गाइस, अहिले चाहिँ हामीले भाङ्गे झरनाको चाहिँ दृश्य तपाईँहरूलाई देखाइरहेको छु। भाङ्गे झरनामा चाहिँ रसुवाको फेमस झरनामा पर्छ भने यो झरना चाहिँ एकदम बबाल छ, रमाइलो हेरिरहनु मन लाग्ने दृश्य छ।
बबाल। चेकिङमा छु अहिले हामी, कागजपत्र देखाउनु पर्ने। ओ my God यार, सर यार, सर यार, ओ my God यार, ओ my God, आमामा यार, सिमसिम पानी त बब्बालै परेछ।
यति दामी मिठो छ कि है। अब यो खाएर वर्णन गरेर साध्य छैन, वर्णन त धेरै गरेर फेरि मातिन्छ नि, फेरि मिठो पकाउँदैन भोलि पर्सि। आज चाहिँ ठिकै पकाएको छ, मिठो पकाउनु भएको छ, बबाल छ, दामी।
थोरै थोरै चाहिँ कच्ची रोड पनि छ, पिच पनि छ। तर भाङ्गे झरना पुग्नै आँट्दा चाहिँ पुरै यस्तो कच्ची रोड छ है, एकदम कच्ची चाहिँ एकदमै कच्ची नै छ। अनि त्यस्तो साह्रो अप्ठ्यारो त होइन, तर पनि अब अलिक पर्फेक्ट चाहिँ हुनुपर्छ है गाइस। भाङ्गे झरना हेर्न आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरू काठमाडौँबाट आउँदा चाहिँ बिहानै हिँड्नु होला। यता यो चाहिँ ठ्याक्कै हाम्रो रसुवा जाँदाखेरिको झरनाको यो। हामी चाहिँ भाङ्गे झरना जाँदैछु गाइस, हामी काठमाडौँबाट दिदी। खै हेर्नुपर्छ दिदी, भाङ्गे झरना कति बाँकी, कति टाढो छ अब? ए ल ल दिदी ल।
भाङ्गे झरना रसुवाको 1 नम्बरमा पर्ने भाङ्गे झरनामा हामी चाहिँ आइसकेका छौँ। हेर्न सक्नुहुन्छ भाङ्गे झरना। नमस्कार, हामी चाहिँ रसुवाको चाहिँ मैरुन झरनाका लागि हामी चाहिँ लङ ड्राइभ गर्दैछौँ। ताकि आज चाहिँ तपाईँहरूलाई रमणीय दृश्य देखाउनका लागि हामी भ्लग बनाउँदैछु। रसुवाको बाटो, रसुवाको चाहिँ बजारमा चाहिँ जानका लागि हामी हिँड्दैछु, जाँदै रेडी हुँदैछु। यो चाहिँ धोबीघाटको रोडमा अहिले हामी बसेर चाहिँ तपाईँहरूलाई चाहिँ सानो क्लिप भिडियो बनाइरहेको छु। अहिले हामी यहाँबाट सुरु गर्दैछु भ्लग। तपाईँहरूलाई रमणीय दृश्य देखाउने उद्देश्यका साथ हामी रसुवा अगाडि बढिरहेको अवस्था छ। उहाँ हुनुहुन्छ विपिन कुमार गौतम, उहाँको पनि विपिन कुमार गौतमको पनि सब्सक्राइब गरिदिनु होला।
गाइस, अहिले चाहिँ हामी धोबीघाटबाट हामी रसुवाका लागि अगाडि बढिरहेको अवस्था छ। तपाईँहरूलाई राम्रो राम्रो र रमाइलो रमाइलो दृश्य देखाउने हामी जारी नै छ। तपाईँलाई रसुवाको चाहिँ पुरै झरना, मरुन झरना होइन, मैरुन झरना चाहिँ तपाईँलाई देखाउने हामीले तपाईँलाई दृश्य कैद गरेर देखाउने कोसिसमै छु। अहिले चाहिँ हामी बाटोमा जाँदैछु, भर्खरै यता धोबीघाट हुँदै बल्खु हुँदै अगाडि बढिरहेको अवस्था छ है त guys. Thank you. Oh my God, हामी चाहिँ कलङ्कीमा रसुवा जाँदैछु, कलङ्कीको अन्डरपास, कलङ्कीको अन्डरपास गाइस। बबाल। आमा हो साथीहरू, अहिले चाहिँ हामी यता टोखा हुँदै यता रसुवा जाँदैछु। रसुवाको मैरुङ झरना को लागि हामी अगाडि बढिरहेको अवस्था हो। अहिले चाहिँ हामी चाहिँ यता रसुवा जाने क्रममा छु। अहिले हामी टोखा बाटो हुँदै अगाडि बढिरहेको अवस्था छ है त। रसुवा जाने बाटो यार घुम्ती घुम्ती छ यार, बबाल छ। रमाइलो, यतिको रमाइलो त गर्नुपर्छ यार साथीहरू। अब विपिन र मेरो त लब लब रमाइलो त कुल्कै गरिरहेको छन् हामीले त। तपाईँहरू पनि रमाइलो चाहिँ गर्न नछुटाउनु है साथीहरू। जिन्दगीमा यतिको रमाइलो चाहिँ गरिनँ भने यार के भन्ने यार। अब साथीहरू तपाईँहरू जे जस्तोमा अवस्थामा हुनुहुन्छ त्यस्तोमा अवस्था जस्तो अवस्थामा भए पनि रमाइलो गर्नु चाहिँ नछोड्नुहोस् है गाइस, किनभने जति रमाइलो गर्नुहुन्छ नि त्यति पाउनुहुन्छ तपाईँहरूले लाइफमा। त्यो भएर रमाइलो चाहिँ गर्नु होला, आफ्नो इच्छा लागेको कुरा चाहिँ गर्नु होला, नछुट्नु होला भन्न चाहन्छु।
यता
रसुवा जाँदैछु। रसुवाबाट जाने क्रममा चाहिँ टोखाको हाइटबाट चाहिँ देखिएको काठमाडौँको दृश्य तपाईँहरूलाई मैले देखाइरहेको छु। काठमाडौँको दृश्य चाहिँ एकदम रमणीय, एकदमै कुहिरोले ढाकिएको चाहिँ सहर छ। सहर चाहिँ एकदमै राम्रो छ, तपाईँ हेर्न सक्नुहुन्छ। मस्त रमाइलो, मस्त भ्यू देखिन्छ। यता टोखाको डाँडा हाइटबाट देखाउँदैछ है त। हस् त, हामी यता रसुवातिर लाग्दैछु। धन्यवाद। पछि पछि बस्दैछ, पछि पछि बसिरहेछन्, कोसिस गरिरहेछन्। अहिले चाहिँ हामी यता रसुवाको चाहिँ जाने क्रममा चाहिँ बाटोमा देखिएको दृश्य हो यो चाहिँ झरनाको दृश्य। बबालै छ, बबालै, एकदमै दामी छ। यता पनि झर्नै छ, यता पनि झर्नै छ है साथी। यहाँ विपिन सर हुनुहुन्छ ठ्याक्क। ओ my God, यता झन्। ल, ओ my God, ल यता यता आइस नि, यता यता हो, हो ल बब्बाल छ। यहाँ विपिनजी हुनुहुन्छ, यहाँ विपिनजी हुनुहुन्छ। यता चाहिँ नि बाइक, सुपर बाइक CBR र हर्नेट 600 छ भने यता चाहिँ झरना बब्बाल झरिरहेछ। ओ my God, यो चाहिँ ठ्याक्कै हाम्रो रसुवा जाँदाखेरिको झरना हो यो। भिडियो बनाउँछ एकदम बबाल। साथीहरू, अहिले हामी चाहिँ यता रसुवा जाने क्रममा बाटोमा एकदम सानो सानो झरनाहरू चाहिँ बब्बाल बब्बाल मिठो झरनाहरू देखिरहेको अवस्था छ, हेर्न सक्नुहुन्छ। रसुवा जाने क्रममा सानो सानो झरनाहरू बब्बाल छ यार। बाटो। मजा छ, बब्बाल छ। बब्बालै बब्बाल छ यार। बब्बाल झरना छ। सेक्सी सेक्सी झरना। चेकिङ जस्तो छ, हामीलाई चेकिङ पनि पर्न सक्छ। हो। चेकिङमा छु अहिले हामी, कागजपत्र देखाउनु पर्ने रे। कागजपत्र देखाउनु पर्ने भयो साथीहरू। कागजपत्र देखाउनु पर्यो सर। सरहरू पुरा चेकिङमा छन्, हामी चाहिँ कागजपत्र देखाउने क्रममा छु। लाइसेन्स?
के नाम हजुर? रञ्जित।
हजुर। हाम्रो चेकिङ पनि भइसक्यो साथीहरूको। अब छ, दुवैजना दुवै छ।
काम कारबाही छोडेर आएको मान्छे हो।
ए तपाईँ लाइसेन्स रहन्छ?
मेरो लाइसेन्स उसमा रहेछ के अरे, म
छ छ छ छ लाइसेन्स त अब हामी पुग्नुलाई
हजुरले नागरिक एप्समा देखाइदिनु। अब हजुरको लगभग 2 घन्टा जति लाग्छ।
अझै 2 घन्टा। रन्जित सिन्जली
त्यसो भए सर्च गर्नु पर्यो।
हेर्नु होला नि,
च्यापिङ मात्रै हेर्ने। बाइक फेरि कस्तो खाल्डोमा ल्याएर रोकेको यार, बाइक
कागजपत्र ठिक छ। ल हिँड्छु ल, तपाईँ सबै ठिक छ। चेकिङ चाहिँ हाम्रो पुरा कम्प्लिट भइसक्यो, हामी चेकिङबाट चाहिँ मुक्त भइसक्यो। चेकिङ चाहिँ यता नुवाकोट रसुवा जाने क्रममा नुवाकोटको अन्तिम अन्तिम स्टेजमा हामीलाई चेक भयो। हामीले चाहिँ कागजपत्र सबै देखाइसकेँ। हामी एकदमै पुरा चाहिँ चेकिङ मुक्त भइसक्यो। चेकिङबाट चाहिँ हामी सक्सेस भइसक्यो। चेकिङ उहाँहरूलाई मैले देखाइसकेँ कागजपत्रहरू है त गाइस। 2 घन्टा जति लाग्छ भनिरहेको छ अहिले जति पनि है, हेरौँ कति टाइम लाग्छ। अहिले चाहिँ हामी रसुवा जाने क्रममा छु। रसुवाको झरना चाहिँ हेर्नका लागि काठमाडौँदेखि यात्रा बिहानदेखिको हो हाम्रो। विपिनजी पछि पछि हुनुहुन्छ, म अघि अघि छु। बवाल रमाइलो पनि भइरहेको छ, पानी पनि साथ दिएको छ है। हल्का पानी अहिले सिमसिम परेको थियो, अब रहिसकेको अवस्था छ है। ओ my God, बवाल छ है, बवाल गाइज, बवाल छ है। ओ my God, अहिले रसुवाको जङ्गल प्रवेश गर्दैछौँ हामी, तर बबाल पानी पर्नु लागिरहेछ। अब जङ्गलमा पानी पऱ्यो भने त बर्बाद हुन्छ सर, पानी दर परिरहेछ परे। अब हामी चाहिँ रसुवा मेलुङ झरना चाहिँ पुग्नलाई लगभग यहाँको स्थानीयको भनाइअनुसार आधी घन्टामा पुग्छौँ भन्ने जानकारी प्राप्त भइरहेको छ। हामी चाहिँ आधी घन्टामा चाहिँ मेलुङ पुग्छौँ होला। मेलुङ झरना तपाईँहरूलाई देखाउने क्रममा छु। अहिले चाहिँ हामी वनमा प्रवेश गरिरहेको छु। वन त कति हो कति हो, वन त कालो कालो वन छ यार। यता चाहिँ पानी खतरा पर्दै पर्दै उता गइरहेको छ यार। हामी जति जति अगाडि आयो त्यति पानी पर्दै। क्या बबाल टाइम दिएछ है। हामीलाई चाहिँ पानीले एकदमै साथ दिइरहेछ है, मौसमले चाहिँ एकदमै साथ दिइरहेछ। हामीभन्दा अगाडि अगाडि पानी परिरहेछ, तर चाहिँ हामी आउँदैछ पानी उता उता जाँदैछ, पानी हामी आउँदैछ पानी उता जाँदैछ भइरहेछ। तर बब्बल मौसमले चाहिँ साथ दिइरहेछ है गाइस। पानी रुच्दै रुच्दै मेलुङ बजार छिर्दै, ओ my God, sexy मौसममा हामी हिँडिरहेको छु। अहिले चाहिँ हामी सिमसिम पानी रहेछ बैमानी भन्दै यता बाटोतिर अगाडि बढिरहेको अवस्था छ। एकदम पानी चाहिँ यार नर्मल पानी एकदम पऱ्यो पऱ्यो। ओ my God यार, सर यार, सर यार, ओ my God यार, ओ my God, आमामा यार, सिमसिम पानी त बब्बलै परेछ। ए यार रुच्दै रुच्दै हिँडिरहेको छ यार। मैलुङ झरना, रसुवाको मैलुङ झरना हेर्नका लागि हामी पानीमा पुरै रुच्दै रुच्दै पुग्न आँटिसक्यो। हामी बिहान चाहिँ काठमाडौँबाट 10 बजे हिँडेको, अहिलेसम्ममा पुगेको छैन, 2 बजिसक्यो। ओ my God, 90 100 पुगिरहेछ। म त्यो कुदाएको जस्तो हुँदैन यार। यो चाहिँ हामी यता त्रिशुली नदीमा आइसकेँ। त्रिशुली नदीमा चाहिँ पुरै डर लाग्दो चाहिँ खोला आइरहेको छ है। है डेन्जर यार। विपिन सर यहाँ हुनुहुन्छ। हामी चाहिँ ठ्याक्क अब आधी घन्टामा पुग्छु होला सायद मरुन झर्ना, यानि कि भाङ्रे झर्ना, मैलुङ अथवा भाङ्रे झर्ना। एकदम दुःख गरेर हिँडिरहेको छौँ हामी यता, म यता भाङ्रे झर्ना जानको लागि। एकदम गाह्रो चाहिँ छ है साथीहरू। तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने एकदमै सेफली पुरा ऱ्याङकोट स्याङकोट बोकेर आउनु होला। हामीले ऱ्याङकोट बोकेन, हामी चाहिँ एकदमै तपाईँहरू पनि सुपर बाइकमा आउनुहुन्छ भने पनि लगभग सकिन्छ। खास यस्तो साह्रो अप्ठ्यारो त होइन, तर पनि बिस्तारै चलायो भने सकिन्छ। भाङ्रे झर्ना हेर्नकै लागि हामी चाहिँ काठमाडौँदेखि यहाँ आएको, धेरै पहिल्यैदेखि आउनु रहर थियो मेरो चाहिँ, त्यही भएर गाइस तपाईँ पनि आउनु होला। ओ my God, त्यो माथिको के हो भाङ्रे झर्ना? यहाँ त भाङ्रे झर्ना जस्तो छ त, त्यही त डाँडैमै त्यही हो र। हो लु जाउँ त्यसो भए, जाउँ जाउँ जाउँ। हस् गाइस, हामी चाहिँ भाङ्रे झर्ना आइसकेका रहेछौँ है साथीहरू। यो चाहिँ हामी भाङ्रे झर्नाको बाटो है, यो चाहिँ भाङ्रे झर्नाको बाटो। रोक्यो। अहिले भाङ्रे झर्नाको बाटो चाहिँ अलि यस्तो छ है साथीहरू, अलि विचार गरेर आउनु होला। अहिले अप्ठ्यारो अप्ठ्यारो छ बाटो पनि। आमामामा आमा आमामामा आमामा हेर, अँ तिनले पनि भने त राम्रै भनेको छ त, त्यो अर्कोले चाहिँ आधी घन्टा लाग्छ भनिदियो नि त। ल ल ल, ए सर चाहिँ के छ, ठिक छ नि होइन? आमामा भाङ्रे झर्ना चाहिँ हामी लगभग रसुवाको भाङ्रे झर्ना मैरुन चाहिँ झर्ना चाहिँ हामी आइसकेका छौँ। लगभग लगभग आइपुग्नै आँटिसक्यो है गाइज। हेर्न आउँदै हुनुहुन्छ भने चाहिँ थोरै थोरै चाहिँ कच्ची रोड पनि छ, पिच पनि छ। त भाङ्रे झर्ना पुग्नै आँट्दा चाहिँ पुरै यस्तो कच्ची रोड छ है, एकदम कच्ची चाहिँ एकदमै कच्ची नै छ। अनि त्यस्तो साह्रो अप्ठ्यारो त होइन, तर पनि अब अलिक पर्फेक्ट चाहिँ हुनुपर्छ है गाइस। भाङ्रे झर्ना हेर्न आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरू काठमाडौँबाट आउँदा चाहिँ बिहानै हिँड्नु होला। र लगभग लगभग हामी सरासरी आयो भने चाहिँ 3 घन्टा 4 घन्टा जति चाहिँ लाग्छ है। अहिले हामी चाहिँ यता भाङ्रे झर्ना पुग्न आँटिसकेँ। बाटो चाहिँ अलिक अप्ठ्यारै अप्ठ्यारै छ। हामी चाहिँ यता बिहान 10 बजीतिर हिँडेको, अहिले अब 4 बज्न लागिसक्यो। हामी चाहिँ बिस्तारै बिस्तारै हिँडेको भएर हो। भाङ्रे झर्ना त्यही त होला, भाङ्रे झर्ना भने झरेकै छैन भाङ्रे झर्ना। छ्या, म त रोकेँ यार, म त तर्सेँ यार। भन्ने बित्तिकै ल। Oh my God, यार, लास्ट यार, गाह्रो यार। Oh my God यार। भाङ्रे झर्ना, रसुवाको भाङ्रे झर्ना हेर्नेकै लागि भनेर यति टाढा आएँ, तर यति धेरै गाह्रो कि कुरै नगर्ने यार। पानीले यार, पानीले पानीले जग जग जग। भाङ्रे झर्नाको हेर्नका लागि हामी उता काठमाडौँदेखि आएको, पानी चाहिँ एकदम परेर यार।
साथीहरूले, हामी चाहिँ भाङ्रे झर्ना आइसकेका छौँ। भाङ्रे झर्नामा चाहिँ हामी लोकल एकदमै चाउचाउ पनि छ, लोकल आलुहरू, सागहरू होइन, च्याउहरू हालेर एकदम मिठो विपिन सरले बनाइसकेको, एकदम बबाल मिठो बनाइदिनु भएको छ उहाँले। यति दामी मिठो छ कि है। अब यो खाएर वर्णन गरेर साध्य छैन, वर्णन त धेरै गरेर फेरि मातिन्छ नि, फेरि मिठो पकाउँदैन भोलि पर्सि। आज चाहिँ ठिकै पकाएको छ, मिठो पकाउनु भएको छ, बबाल छ, दामी।
गाइस, हामी चाहिँ भाङ्रे झर्ना जाँदैछु। हामी चाहिँ भाङ्रे झर्ना जाँदैछु गाइस।
हामी काठमाडौँबाट दिदी।
बस्ने गरी
खै हेर्नुपर्छ दिदी, भाङ्ने झर्ना कति बाँकी, कति टाढो छ अब?
यहाँबाट अब 5 मिनटमा पनि लाग्दैन।
ए ल ल दिदी ल, हस् लास्ट पार्किङमा रे।
पार्किङ जानुहोस्।
दिदीको विज्ञापन होला सायद। गाइस साथीहरू, हामी चाहिँ एकदम भाङ्ने झर्नाको लागि यस्तो बाटो हिँडिरहेको छौँ। स्थिति एकदम एकदम उ छ, बाटो चाहिँ गम्भीर छ। ओ my God, भाङ्ने गाडीको चाहिँ अलिक सम्भावना कम छ है गाइस। ओ my God, तान्दै जाँदैन गाडी त, गाडी चाहिँ तान्दैन। हामी बाइक चाहिँ हामी ल्यायौँ। भाङ्रे झर्ना, बिग बाइक, सुपर बाइक। ऊ चिप्लिरहेछ है, चिप्लिरहेछ। हजुर हजुर, होइन हामी फर्किन्छौँ काठमाडौँ।
बस्ने गरेर आउनु भयो, बस्ने गरेर कहाँबाट आउनु भयो?
हजुर, भाङ्रे झर्ना चाहिँ कता हो, पार्किङ कता हो? होइन जाँदैन क्या आउँदैन। खोइ होमस्टे म त्यसो भए पार्किङ ए रहेछ गाडी। हो, यतातिर राख्नु नि, त्यतातिर फर्क्यौँ। हजुर, घरमा लगाउनु पर्यो, घरमा एकछिन, घरमा लगाउनु पर्यो एकछिन। हेरौँ अब यहाँ घरमा आइसक्यो आइसक्यो, यहाँ ठिक हुन्छ, बिस्तारै चाहिँ आइसक्यो यहाँ चाहिँ। हो, यो त हेरौँ साथीहरूले, हामी चाहिँ यता भाङ्गे झर्नामा चाहिँ आइसकेका छौँ। भाङ्गे झर्नामा चाहिँ अहिले हामी एकदम विपिसको पारा जस्तो छ को। भाङ्गे झर्ना जाँदैछौँ अहिले हामी। विपिन कुमार गौतमजी अगाडि अगाडि हुनुहुन्छ, त्यो पनि हरियोमा हरियो नै लुगा लगाएर हिँड्दै हुनुहुन्छ। गाई चाहिँ हामी चाहिँ भाङ्गे झर्ना रसुवाको 1 नम्बरमा पर्ने भाङ्गे झर्नामा हामी चाहिँ आइसकेका छौँ। तपाईँहरूलाई भाङ्गे झर्नाको दृश्य देखाउने क्रममा नै छु। हामी धेरै दुःख गरेर झर्नाको लागि चाहिँ हामीले काठमाडौँदेखि बिहान 10 बजे चाहिँ हिँडेर बाइकमा, सुपर बाइकमा, दुईवटा सुपर बाइकमा आउँदा अहिले हामी 4 बजिसकेको छ। हेर्न सक्नुहुन्छ भाङ्रे झर्ना। गाई चाहिँ हामी चाहिँ यता रसुवाको भाङ्रे झर्नामा चाहिँ आइसकेका छौँ। भाङ्रे झर्नाको दृश्य चाहिँ तपाईँलाई देखाइरहेको छु। भाङ्रे झर्नाको अवस्था यस्तो छ, हेर्नुहोस् त गाइस, बब्बाल छ। हामी चाहिँ बिहान 10 बजीदेखि हिँडेर बल्ल 4 बजे आइपुगेका छौँ र तपाईँहरूलाई भाङ्रे झर्नाको दृश्य देखाइरहेको छु। भाङ्रे झर्नाको दृश्य चाहिँ एकदम रमाइलो रमणीय छ, एकदम गाह्रो पनि छ है साथीहरू आउनलाई। अब हामी चाहिँ धेरै टाइम लाग्यो, भनेपछि 5-7 घन्टा लाग्यो। खासमा चाहिँ अब हामीले बाटोमा छिर्न सोध्दै सोध्दै आउँदाखेरि पनि टाइम लाग्यो हुनसक्छ। बब्बाल छ झर्ना पनि, एकदम रमाइलो छ। तलतिर पनि बब्बाल छ भन्ने जानकारी छ, तर हामी जान सक्ने स्थिति छैन। धन्यवाद। गाई चाहिँ हामीले भाङ्गे झर्नाको चाहिँ दृश्य तपाईँहरूलाई देखाइरहेको छु। भाङ्गे झर्नामा चाहिँ रसुवाको फेमस झर्नामा पर्छ भने यो झर्ना चाहिँ एकदम बबाल छ, रमाइलो हेरिरहनु मन लाग्ने दृश्य छ। तपाईँ हेर्न सक्नुहुन्छ। ओके छ, हेर्न सक्नुहुन्छ। My God, oh my God. Oh.
गाइज, अहिले चाहिँ हामी भाङ्रे झरनामा छु। भाङ्रे झरनाको चाहिँ एकदम रमाइलो दृश्य तपाईँलाई देखाइरहेको छु। हामी चाहिँ बिहानदेखि चाहिँ काठमाडौँदेखि हिँडेको। अनि चाहिँ काठमाडौँबाट हिँड्दा चाहिँ बिहान हामी कति भन्दाखेरि 10 बजिसकेको अवस्था थियो भने अहिले आइपुग्दा चाहिँ हाम्रो लगभग 4-5 बजिसकेको अवस्था हो। अहिले चाहिँ भाङ्रे झरनाको दृश्य तपाईँलाई देखाइरहेको छु है गाइज।
समय बर्बादै न हो।
यो झरना त हेरिरहनु मन लाग्छ यार, कस्तो यार,
दामी छ यार।
कस्तो खतरा झरना हो।
पाइपबाट हालिदिए जस्तो क्या।
मरेको त लाज लाउनु सकेको छैन रे, के भन्नु।
हामी चाहिँ सापकोटा दाईकोमा एकछिन रेस्ट गऱ्यौँ। यहाँको सापकोटाका दाई भाउजू चाहिँ एकदम बबाल रमाइलो हुनुहुँदो रहेछ। हामीलाई पनि धेरै सपोर्ट गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ सापकोटा दाई हुनुहुन्छ, यहाँ भाउजू हुनुहुन्छ। हामी चाहिँ काठमाडौँदेखि आएर हामी फर्कने क्रममा अब उहाँहरूले चाहिँ अब ठिक छ, हामीलाई चाहिँ धेरै सपोर्ट गर्नुभयो। हामी चाहिँ जाँदैछौँ। उहाँहरूको होटल यहाँ चाहिँ यहाँ झरना भाङ्रे झरनासँगै छ। उहाँहरूकोमा चाहिँ एकदम व्यवस्थित छ, राम्रो छ। तपाईँहरू यदि भाङ्रे झरना हेर्न आउँदाखेरि चाहिँ आउनुहुन्छ भने यहाँ चाहिँ बस्ने सुविधा बबाल छ, आउनुहोला है त। धन्यवाद। हामी चाहिँ यता निस्किँदैछु। आज राति नै हामी जाँदैछौँ। अब हामी चाहिँ काठमाडौँ जाँदैछु। एकदमै रात राति भए पनि विशेष कामले हामी गाइज अहिले हामी चाहिँ काठमाडौँ फर्किँदैछु। यता चाहिँ रसुवाको झरना, भाङ्रे झरना हेरेर हामी चाहिँ फर्किँदैछौँ। राति राति पनि एकदम काम पऱ्यो हाम्रो काठमाडौँमा। हामी राति राति फर्किँदैछौँ। एकदम यार खतरा छ बाटो पनि, कचिलो छ, अफरोड छ, सुपर बाइक त्यही पनि होइन। अब सुपर बाइकमा हर्नेट 600 र CBR 600 चाहिँ अफरोडमा पुरै राति राति कुदिरहेको छौँ। हामीलाई अब के भन्ने यार, हामी दुईजना बौला होला यार, यस्तो बौलै हो यार त। यति राति राति नै फर्किन्छौँ, बिहानै पनि हिँड्छौँ, दौडिया छ दौडिया छ, जति पनि दौडिया छ है। अब यो यसरी कुदिरहेको छौँ हामी। हुन त हो हाम्रो कार्य व्यस्तता पनि छ, हामी आफ्नो आफ्नो काममा व्यस्त पनि छौँ, विशेष काम पनि पर्यो, त्यो भएर हामी राति राति फर्किँदैछु। एकदमै यार खतरा छ, अफरोड छ, बाटो एकदम डेन्जर छ है। एकदमै विपिन सर बिस्तारै हिँडिस है, एकदम एकदम खतरा छ यार। फेरि तिमी लडिहाल्यो भने पनि एकदम यार हाम्रो खर्च हुन्छ यार धेरै यार। त्यो भएर अघि पनि झन्डै लडेँ यार अघि यार, म पहिला लडेको भनेर भन्दा भन्दै यार हजुरले यार यादै गरेछन् यार, झन्डै लडेँ नि। हजुर, भाङ्रे झरना हेरेर चाहिँ भिजिट गरेर यता काठमाडौँ फर्किँदैछु। काठमाडौँ पुग्न पुग्न आँटिसक्यो। तपाईँहरूले भिडियो हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अहिले चाहिँ हामीलाई चाहिँ चिसो लागेर एकदम रुगा सुगा लागेर एकदम ऊ भइसकेको छ, एकदम स्वर पनि भाँसिसकेको छ। अनि तपाईँहरूले भिडियो हेरिदिनु भयो, सेयर गरिदिनु होला। Thank you so much.